हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई 10 औला जोडी नमस्कार। अनि सर्वप्रथम त आजको यस हाम्रो बसाइमा फेरि पनि म उपस्थित भइसकेको छु हजुरको माझमा। र आजको यस हाम्रो बसाइमा सर्वप्रथम त सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि सबैजनालाई स्वागत छ। हाम्रो आजको बसाइ अनुसार हाम्रो बसाइको यो नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 316 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ साथीहरू। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो रिभ्यू भिडियोमा स्वागत गर्दै अनि सेवारो नमस्ते नमस्कार अनि लास्सो फेपुल्ला एक पुस्तामा सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, ढिलो नगरी आजको यस हाम्रो सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियोमा म तपाईँहरूको माझमा यस हाम्रो रिभ्यू भिडियोलाई म प्रस्तुत गर्नु गइरहेको छु। Let's see, स्वीकार्नु होला है त। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुन्टीले घर छोडेर हिँडेको धेरै दिन पछाडि भुन्टी आफै घरमा फर्केर आएकी छिन्। र भुन्टी घर आइसकेपछि भुन्टी अहिले त नडराइकन आफ्नो जेठानी दिदी र आफ्नो हुनेवाला साउतिनीलाई थर्काएर बसिराखेकी छिन् घरमा। र घरमा भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रको छेउमा पनि रुममा पनि गएर बसिरहेकी छिन्। तर भूपेन्द्रले किन फर्केर आयो तिमी भन्दै कराइराखेको पनि देखिन्छ। पहिले विभिन्न एआई भिडियोबाट तयार पारिएका भिडियोहरू हेरेर भूपेन्द्रले आफ्नो श्रीमतीलाई माया मारिसकेपछि अब भूपेन्द्र र श्रेयाको प्लानिङ थियो जेरी र भूपेन्द्रको बिहे धमाधुम गराउनुको लागि प्लानिङ गरिरहेको थियो। तर त्यतिखेर नै भुन्टी घर छोडेर हिँडिएका थिइन् र घर छोडेर हिँडिसकेपछि अब सबैजनाले भुन्टीलाई खोजिरहेका छिन्। जेरीले पनि खोजिरहेको थियो र खोज्दा खोज्दा नभेटेर जेरी अहिले फेरि घरमा फर्केर आएका छन्। र उता भने हाम्रो टोकले र भुवनले आफ्नो भुन्टीलाई खोजिरहेको छ र भुन्टी कतै भेटिएको छैनन्। र कतै नभेटिएपछि एकदमै चिन्ता लिएर टोकले र हाम्रो भुवनले भुन्टीलाई खोजिराखेका छन् उता बजार सहरको गल्ली गल्लीतिर, तर कतै पनि भुन्टीलाई भेटाएको छैन। र भुवन र टोकलेले भुन्टीलाई नभेटिएपछि आफै फेरि पनि अब कता भेटिन्छ होला भन्दै खोज्दै रहेको अवस्था देखिन्छ। तर भुन्टी अचानक अहिले आफ्नो पुइबुढाको घरमा आएर बसिराखेकी छिन्। र त्यस पछाडि श्रेयाले आफ्नो पोइबुढा भुवनलाई फोन गरेर भनेका छिन्, अब धेरै भुन्टीलाई नखोज्नु, भुन्टी यहाँ घरमा आइसकेकी छिन् भनेका छिन् श्रेयाले। तर भुवनले यस हाम्रो भुन्टी घरमा आइन् भनेको सुनिसकेपछि भुवन र टोकले एकदम खुसी भएर घर फर्किने क्रममा छन्। अब भुवन र टोकले चाँडोभन्दा चाँडो नै भुन्टीको भेट्नुको लागि घर आउने छिन्। र त्यतिखेर श्रेयाले भनेका थिए आफ्नो पोइबुढालाई, अब भुन्टी भेटिन् भनेर धेरै खुसी नहुनु, किनकि भुन्टीले यहाँ तहल्का मचाइराखेका छन्, अब चाँडोभन्दा चाँडो आऊ बुढा भन्दै श्रेयाले आफ्नो पोइबुढा भुवनलाई बोलाउँदैछन्। र भुन्टीले भन्छन्, अब यो मेरो घर चाँडोभन्दा चाँडो छोडेर जाऊ भन्दै आफ्नो जेठानी दिदी र आफ्नो हुनेवाला साउतालाई कराइराखेकी छिन्, किनकि जति पनि बसिरहेको घर सबै भूपेन्द्रको नाममा भएको हुनाले अब भुन्टी चाहन्छन् भूपेन्द्रको नाममा भएको जति पनि सम्पत्ति आधा लिएर डिभोर्स लिएर छुट्टिने निर्णय गरेर भुन्टी आइसकेकी छिन्। किनकि भुन्टीले भन्छन्, अब जसरी भए पनि मेरो पोइबुढा भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा मेरो नाममा गरेपछि मात्रै म डिभोर्स गरेर जानेछु भन्दै आफ्नो जेठानी दिदी श्रेया र देउरानी साउतेनी हुनेवाला साउतेनी जेरीलाई थर्काइराखेकी छिन्। र अब श्रेयाले जति पनि प्लान गरेको थियो भुन्टीलाई खेदाएपछि आफ्नो जेरी र भूपेन्द्रको बिहे धमाधम गरेर अब भूपेन्द्रको जति पनि नाममा भएको सम्पत्ति आफ्नो भुवन र जेरी श्रेयाको नाममा नामसारी सार्ने भन्ने षड्यन्त्र गरेका थिए, तर त्यो सफल हुन नसकेको जस्तो देखिन्छ, किनकि भुन्टी अहिले चलाक भएर आइसकेकी छिन्। किनकि आफ्नो भूपेन्द्रको नाममा, आफ्नो भुन्टीको पोइबुढाको नाममा भएको सम्पत्ति आधा सम्पत्ति हक लाग्ने भएको हुनाले अब भुन्टी चाहन्छन् या प्रहरीमा या जाने या वकिलमा जाने, जसरी भए पनि भूपेन्द्रको नाममा भएको जग्गा आधी मेरो नाममा बनाएपछि मात्रै डिभोर्स गरेर जानेछु भन्दै आफ्नो हुनेवाला जेरी र आफ्नो हुनेवाला साउता जेरी र आफ्नो जेठानी दिदीलाई थर्काइराखेको देखिन्छन्। र यसरी नै अब यस हाम्रो भुवन कहिले आइपुग्नेछ, भुवन आइसकेपछि भुवनले के भन्नेछ तपाईँहरूले हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियोलाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ सबै सम्पूर्ण मित्रहरूलाई। र जति पनि भ्युअर्स साथीहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much. यो पारामा तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट माया गरिराख्नु भएकोमा तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यस हाम्रो उता भूमिकालाई पनि तनाव अवस्थामै देखिन्छन्, किनकि भूमिका आफ्नो घरमा आफ्नो सासु आमा र आफ्नो दिदीले आफ्नो भूमिकाको बुढाको मोहनको दिदीले एकदमै तनाव दिइराखेको देखिन्छ, किनकि जति काम गरे तापनि भूमिकाले काम गरेको नदेखिएपछि भूमिका एकदमै चिन्तामा देखिन्छन्। र भूमिकाले आफ्नो मोहनको दिदीको कुरा काट्यो भनेर भूमिकालाई घरबाट बाहिर सुताइराखेकी छिन्, घरमा थुनेर बाहिर छन्, किनकि मोहन एक्लै आफ्नो रुममा सुतिराखेको छ भने आफ्नो श्रीमती भूमिकालाई ढोका थुनेर बाहिरी जाडोमा उभ्याइराखेको देखिन्छ र तनाव अवस्थामा चिन्तामा छिन् भूमिका, किनकि भूमिका पहिले मोहनसँग अस्ट्रेलिया जानुको लागि एकदम खुसी भएर लभ परेर बिहे गरेको अहिले एकदम तनाव दिइराखेका छन्, टेन्सन दिइराखेको देखिन्छ। यस हाम्रो भूमिकाको सासु आमा र हाम्रो भूमिकाको पोइबुढाको दिदी दुईजना मिलेर एकदमै भूमिकालाई तनाव र चिन्तामा टेन्सनमा देखिन्छ, किनकि भूमिकालाई मात्रै काम लगाउने र भूमिकाले जति पनि काम लगाएको कुरा पनि सक्सेस नहुने तरिकाले लगाएपछि एकदमै चिन्तामा देखिन्छ। र यस हाम्रो भूमिकाले अब धेरै सोचिसकेका छिन्। भूमिका भन्छन् अब धेरै अति नै भयो, अब चाहिँ म यो घरबाट निस्केर जानु नै पर्छ भन्दै आफ्नो मनमा नै सोचिराखेकी हुन्छन्। र त्यतिखेरै भूमिकाले आफ्नो पुइबुढा मोहनलाई पनि भन्छन्, यति जेल बसुन्जेलसम्म अस्ट्रेलिया जाने केही अत्तोपत्तो छैन, अब म यो घरमा बस्न सक्दैन बुढा भन्दै आफ्नो पुइबुढा मोहनलाई भन्दैछन्, किनकि मलाई यो त्यत्तिकै अस्ट्रेलिया जाने निहुमा मलाई यहाँ झुक्कै राखेको होला भन्दै आफ्नो पुइबुढा मोहनलाई भन्छन्, किनकि मोहनले पनि अब चाँडोभन्दा चाँडो तिमीलाई अस्ट्रेलिया लगेर जान्छु भन्दै खुसी एकदम आशा दिलाउँदै बसिराखेकी छिन्। तर उता भने मोहनको आमा र मोहनको दिदीले एकदमै काममा पेलेर एकदमै चिन्ता र एकदमै दुःख कष्ट दिइराखेको देखिन्छ। र त्यसपछि धेरै दिन पछाडि पनि यस हाम्रो मोहनले आफ्नो श्रीमतीलाई अस्ट्रेलिया नलगेपछि भूमिकाले आफ्नो अर्कै निर्णय रोजिसकेकी छिन्, किनकि अब यस हाम्रो घरमा बसेर कुनै पनि फाइदा नहुने भएको हुनाले भूमिकाले जसरी भए पनि यस घरबाट चाहिँ भागेर आफ्नो माइती घर जाने प्लानिङमा गरिरहेकी थिइन्, किनकि यस हाम्रो मोहनको आमा र मोहनको दिदीले एकदमै आफ्नो बुहारीलाई दुःख कष्ट एकदमै चिन्ता तनाव दिएको हुनाले जसरी भए पनि अब यो घरबाट चाहिँ निस्किनै पर्छ भन्दै भूमिकाले पनि निर्णय गरिसकेका छिन्। र एक दिन भूमिकाले कपडा सपडा सबै प्याक गरेर घरबाट निस्केर हिँडिन् र हिँड्ने क्रममा ठ्याक्कै सासु आमा र आफ्नो जेठानी दिदीले भेटाइन्। त्यस पछाडि भेटाइसकेपछि अब म नुहाउनु हिँडेको कपडा धोएर आउँछु भन्दै आफ्नो सासु आमा र आफ्नो जेठानी दिदीलाई भनिरहेकी थिइन्। तर पनि दुईजनाले सुनेनन् र नसुनेपछि एकदमै भूमिका त्यहाँबाट भाग्ने कोसिस गरिन्। त्यहाँबाट भागेर हिँडिराखेको बेला दुईजनै सासु र दुईजना आफ्नो जेठानी दिदी मिलेर बाटोमै क्रापझाप पारेपछि फेरि पनि भूमिकालाई आफ्नो घरतिर नै फर्काउने निर्णय गरिसकेका छिन्।
र भागेर जाने क्रममा आफूले लगाएको गहना र आफूसँग भएको पैसाहरू सबै बोकेर हिँडिरहेको बेला यस घरको पैसा सबै चोरेर लगिन् भन्दै आफ्नो सासु आमा र आफ्नो जेठानी सासु दिदी, जेठी सासु दिदीले एकदम कराइराखेकी छिन्, किनकि त्यो जति पनि बिहेमा दिएका गरगहना र साथमा आफूले बिहेको टिकामा दिएको पैसाहरू सबै आफू आफ्नो साथमा लिएर हिँडेकी थिइन्, तर त्यही पैसा आफ्नो घरको सबै पैसा लुटेर चोरेर लग्यो भन्दै आफ्नो सासु आमाले कराइराखेकी देखिन्छन्। र भूमिकाले रुँदै भन्छन्, यो गहना सबै मेरो बिहेमा दिएको हुन् र यो पैसा सबै मेरो बिहेमै टिका लगाउँदा दिएको पैसा हुन्, यो मेरो पैसा खुरुक्कै दिनु भन्दा पनि दुईजनाले नदिइकन फेरि पनि समयभरि आफ्नो घरतिर फर्काएकी छिन्। घरतिर फर्काइसकेपछि आफ्नो पुइबुढा मोहनले पनि एक थप्पड हानेर आफ्नो श्रीमतीलाई यो के गरेको भन्दै कराइराखेको देखिन्छ। र यसरी नै भूमिकाले पनि दुःख कष्ट गरेको देखिरहेको देखिन्छ। र साथसाथमा आजको रिभ्यू भिडियो कस्तो लाग्यो, यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला र नजिकै भएको लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र जति पनि हाम्रो मित्रहरू सबैजनालाई once again thank you so much. यो पारामा आउनुहोस् र हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनुहोस् र हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। र फाइनली भूमिकाले घरबाट भाग्ने कोसिस गरिराखेकी थिइन्, तर त्यो सक्सेसफुल सफलता भएनन्, किनकि सासु आमा र आफ्नो सासु दिदी, जेठी सासु दिदीले भेटाइसकेपछि फेरि घरमा वापस ल्याएकी देखिन्छन्। र अब अर्को रिभ्यू भिडियोमा फेरि पनि मैले लिएर आउने नै छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्न चाहन्छु। भन्दै जति पनि मित्रहरूलाई सबैजनालाई once again thank you so much यो पारामा भन्दै यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ फाइनली यस हाम्रो रिभ्यूबाट बिदा हुन चाहन्छु। हर्ष सेवा र नमस्ते, बाई बाई, सेवा र बाई बाई।